आजभोलि त के हो, दसैँ लाग्दा पनि दसैँ लागे जस्तै लागिरहेको छैन त यार। गाउँघर सुनसान नै छ होइन। पहिला पहिला त साला दसैँ लाग्नभन्दा एक डेढ महिना अगाडिबाट केटाहरू जम्मा भएर होइन पिङसिङ हालेर, पिङसिङ हालेको पनि ठाइठुइ केही छैन, केटाकेटीहरू ए पुरा पिङ बाट्न गएको छ, उधुम तरिकाले मनाएको छ, केटाहरू बसेछ, खोरखोरो खेल्ने खोरखोरो खेलेछ, जाँड खानेले जाँड खाएछ, अनि फेरि तास जुवा तास खेल्ने ए ठाउँ ठाउँमा पुरा होइन। आजभोलि त के हो, सुनसानै छ, बिरलै छ। दसैँ त होइन, खासमा त यो भन्नुपर्दाखेरि त दशैं हो होइन, त्यही पनि क्या ह्याट ओभर सुनसान नै छ यार साइको। त्यही भएर म पनि अब यो ठाउँलाई छोडिदिउँ कि क्या हो भनेको एभ्री वान यार।
मोबाइल चार्जमा राखेको त भएन। पढाइ छैन के रे? त्यो मोबाइल खुसेर भयो दुनियाँलाई बिहा गरे।
Hello, good morning everyone and welcome back to my new video. त आजको भिडियोमा फेरि पनि स्वागत छ सबैजनालाई है। आज अब चाहिँ म चाहिँ घाँसको बिहान रेडी भइसकेर तावामा यहाँ परतिर हो देखेको रहेछ अलिअलि होइन, आगो सागो बुटल बाटल पारेर म चल्दिसकेँ अब मन्दिरतिरको यात्रामा। आज त अलि छिटो जानु पऱ्यो भन, फेरि यही टाइम, आज अलि छिटो जानु पऱ्यो भन, आज अनि यही टाइम, आज पनि भोलि पनि होइन, बिजोग छ जिन्दगी। ल एभ्रिवान, आज रातभरिको वर्षापछि फेरि यतातिर हाम्रो नानाको घरतिर फेरि उदुङ तरिकाको स्विमिङ पुल बनिसकेको अवस्था छ। खेतमा फेरि जलथलो पानी भइसक्यो। यी धान पाकेर यहाँ पहेलपुर यता आएर धान उता आएर धान टिठ लगाएर आउँछ भनेर यार। अहिले हिले दसैँ हुने भयो। उतातिर हाम्रो बोहीले फेरि त्यहाँ बाख्रालाई के गर्नुभयो बोही, घाँस दिनुभयो? अझै गम्बुट सम्बुट लगाएर आइछ पुरै तयारीको साथमा। हात पाट्यो एभ्रिवान है, यहाँ टावर छोपिरहेको नि त फेरि अहिले एकछिन अगाडि नभर्दा है त। एभ्रिवान यार, अस्ति केटाहरूले हामीहरूले बल्ल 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 गरेको पेन्टिङ त्यही आज रातभरिको पानीले सखाप पार्दैछ। ल ठिकै छ, केही भएन। अब दुर्गा भगवान्ले चाहिँ यही चाहेको भए त अब हामीलाई कसो आएको के लागेर होइन, हाम्रो भन्नु के नै छ र। मैले सोचिरहेको थिएँ यस्तै यस्तै भयो होला भनेर, अनि यो काठोको नरोकिएको रहेछ। हाम्रो मन्दिरको जमाना चाहिँ यत्रो यत्रो भइसकेको रहेछ होइन। हेत्तेरिका बिस्तारै बिस्तारै अब जमराले भन्दैछ कि अब नजिक सक्यो हाम्रो दुर्गा पूजा पनि। यतातिर यत्रो आहा, यतातिर यत्रो तिन ठाउँ राख्नु पर्दो रहेछ जमरा चाहिँ, मलाई पनि थाहा थिएन। यतातिर हाम्रो बाल्ने कार्यक्रम यसलाई बालेर राम्रो गराएर बालौँ। ल एभ्रिवान है, ल फाइनल्ली भर्खर चाहिँ यहाँ ढुपसुप हालेर पनि भ्याइसकेको अवस्था छ। अब चाहिँ म चाहिँ फर्किनु पर्ने हुन्छ। कहाँसम्म गइरहनु भयो अङ्कल? हाम्रो यहाँ लाउरे सोल्टीको भए फेरि यहाँ फेरि मलाई टिका टिप्पणी दिएर जानु होला, ठिक छ। हाम्रो पहिलाको पुजारी हुनुहुन्थ्यो उहाँ चाहिँ, अब खासमा चाहिँ अब अहिले भने नि अब फेरि म पुजारी भन्नु नि त्यही हो कि त्यो कस्तो भन्छ अरे के अरे हाम्रो डाक्टरको नामै आएन क्या यार, त्यो किताब बेच्दै बेच्दै हिँड्नुहुन्छ नि के अरे डाक्टर महावीर पुनलाई जसरी अब 6 महिनाको लागि शिक्षा मन्त्री नियुक्ति गर्नुभयो त्यस्तै त्यस्तै गरेर त्यस्तै त्यस्तै काण्ड भनौँ न यो पनि होइन। म चाहिँ पुजारी नियुक्ति भएको काण्ड पनि त्यस्तै त्यस्तै काण्ड भनौँ अब होइन, what ever जेसुकै भए तापनि। ल एभ्रिवान अब फर्किनु पर्ने हुन्छ। यहाँ पो राम्रो बाटो चिल्लो बाटो छ र यहाँ कालो पत्थर गरेको आफ्नो घरतिर त पुरै पुरै असार साउनको भेला आउँछ बाटोमा पनि, बिजोग छ यार, लास्टै गाह्रो छ, गाह्रो, हिँड्नै सकिन्न, घरबाट बाहिर निस्किनै मन लाग्दैन। त्यही भएर मलाई त यार बाटो राम्रो भए पो यस्तो बाटोतिर निस्क्यौँ भनौँ होइन, बाटोमा आफू अब राम्रो बाटो हिँड्नुपर्छ भन्छन् बाबाआमाले, अब फेरि बाटो आफ्नै घर अगाडिबाट भट्किन सुरु गऱ्यो होइन, गाह्रो छ एभ्रिवान है। विश्वास नलागे म भर्खरबाट डेमोन्स्ट्रेसन सुरु गरिदिन्छु। ए यहीँबाट सुरु भइसक्यो बाटो भट्किनलाई। त्यहाँ कालो पत्थर थियो, यहाँ ढुङ्गा पत्थर झन् हाम्रो घरतिर पुग्दासम्म त झन् ध्वस्तै छ पुरा। यो ढुङ्गा पनि देख्न पाइन्न हो, यो गिट्टी ढुङ्गा पनि देख्न पाइन्न बाटोमा, हजुबा छ बाटो। खै हाम्रो खै के भनौँ र यार, कसलाई के भन्ने र अब त्यही केपी ओलीलाई गाली गर्नु पऱ्यो भन्छ साला केपी ओली भोसडीको केपी ओली मुर्दाबाद। गाली नि कसलाई गर्ने कि होइन, ट्रेन्ड चाहिँ चलेको थियो नि त होइन, केपी ओलीलाई गाली गर्नु त अब बाटो भट्किन सुरु भइसक्यो एभ्रिवान। ए आमामा धान पुरै ढलाइदिएर आज राति हावापानी झरेको थियो नि त, ए चट्काइन नि त्यस्तै डेन्जर तरिकाको चट्काइन, आमामामामा थ्यात स्वाग जस्तै रङ नम्बरवाला ए चट्काइन। अनि फेरि यो के हो कि यो लाइन फेरि के हो बेला बेलामा ए मन लागे काटेछ मन लागे द्याख, लाइन पनि ठाउँको ठाउँ लाइन त्यस्तै काटेछ, नेट त्यस्तै काटिदिइराख, के हो? वर्षको 365 दिन हुन्छ होइन, वर्षमा 300 दिन चाहिँ तिनीहरूले काटेरै भ्याइदिन्छ होला क्या। अनि बाँचे कुचेको 65 दिन, 65 दिनमा पनि अब त्यही शनिबार शनिबार छुट्टी हुँदाखेरि नेट चलाउने होइन, अरू दिन त स्कुल जान पऱ्यो सबै विद्यार्थीहरू। अब घरमा अब बुढापाका बाजे बोजूहरूले त चलाउन जान्ने कुरा भएन, त्यही पनि आजभोलि बिस्तारै बिस्तारै सिक्ने क्रम जारी छ, त्यही पनि त चलाउने कुरा भएन। अब वर्षको 365मा 300 दिन काटेर बल्ल 65 दिन दिन लाज लाग्दैन अलिअलि? खालि के यसो ल अनलाइनबाट के हेरौँ, अनलाइन गेम खेलौँ, मेन भनेको त अनलाइन गेम खेलौँ भनौँ न होइन, अनलाइन गेम खेलौँ भन्दाखेरि ल झ्वाक झ्वाक लाइन गइदियो गइदियो, अनर स्कोर लो उतातिर, ए उतातिर माइनसमा माइनस माइनसमा माइनस लागेको हुन्छ यार। अनि के यसो भिडियो सिडियो हेरौँ भन्दा पनि ल बिजोग छ, थ्यात यो भएन। यो के भन्छ अरे हाम्रो बिजुली मिनिस्टर, के मिनिस्टर भन्छ यार भन्नै आएन, के मन्त्री थियो अरे, ए विद्युत मन्त्री, के हो विद्युत मन्त्रीको पारा यो भएनै भएन। फेरि के हो विद्युत मन्त्रीलाई नि ल खेद्न पर्ने हो क्या, खेदाउन पर्छ जस्तो लाग्छ मलाई। ओ सिलिन्डर आयो त कसको हरायो यार, मामाश्रीले सिलिन्डर बोकेर ल्याउनु भयो त, मामाश्री हो कि? ओ मामाश्री जाइछ, ल ठिक छ ठिक छ, हाम्रो मामाश्री। ओ दर्शन मामाश्री,
नमस्कार। कता हो र?
ए यही मन्दिरसम्म पुगेर आएको थिएँ म। ढाकढुक चिनी हालेँ, चिनी हालेपछि अब त्यही हो, चिनी हालेपछि चियापत्ती र पानी पनि हाल्नुपर्छ फेरि, त्यसपछि बल्ल चिया बन्छ होइन, नत्र भने फेरि कहाँ चिया बन्नु नि फेरि बक्चोद बक्चोदवाला कुरा ज्यादा भएन र होइन। हाम्रो हिरानीले पनि भैँसी पालन सुरु गरिसकेको रहेछ। यस बिस्तारै बिस्तारै अब सुरुमा गाई पाल्थे, अब भैँसी पाल्छन्, त्यसपछि अब हात्ती पालन सुरु हुँदैछ अब बिस्तारै बिस्तारै होइन बोइ? बोइले फेरि यतातिर नर्सरी खोलिराख्नु भयो। अब कसैलाई पनि नयाँ नयाँ बोट बिरुवा चाहियो भने यहाँ फुलै फुलको बगैँचामा आउन सक्नुहुन्छ है। यो पुरै यो चाहिँ पानी आउँदाखेरि फुल्नेवाला फुल हो। यता केटा पढै पढ, अहिले तेरो मम्मीले बोधिहाल्छन् फेरि। बोइलर भातलाई देख्न सकिन्छ ल एभ्रिवान यस्तो यस्तै गरेर म चाहिँ अब घर आइपुगिसकेँ। अब ए हाम्रो घरतिरको बाटो चाहिँ यस्तो छ क्या हालत, यी मैले भन्थेँ नि घाँस घुस फुलेको ढुङ्गा देख्न पाइन्न, अजुवा छ बाटो पनि यार। ए आजको पानीले खतम बनाइदियो त यार, लिपेको त होइन। हाम्रो मन्दिरको हालत पनि त्यस्तै भयो, पुरै जस्ताको त्यस्तै बिजोग बनायो यार। हजुर लिपेको होइन र अस्ति हो र? ए उहाँ हाम्रो कान्छी आमाले लिपेको थियो साँच्चै। बिहा गरौँला नि बिस्तारै बिस्तारै। अँ हरैयाबाट आइछ। जे होस् ल बधाई छ है हाम्रो दिलबहादुर सोल्टीलाई नि विवाहित जीवनको शुभकामना। आकाशतिर घाम लाग्यो, चर्को घाम। ए टाबाले छेकिदिउँ क्या यसरी होइन, टाबाले छेकिदिन्छु म चाहिँ, देखिन्छ देखिरहेको छैन त्यही पनि यसरी भन्न खोजेको खासमा यसरी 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 टाबाले छेकिदिउँ क्या हो घामलाई। टाबाको एउटा सदुपयोग त हुनु पऱ्यो क्या। उतातिर हाम्रो विशाल सोल्टीको बाबाले चाहिँ भैँसी सैँसी लिएर हिँडिसक्नु भयो। किन बलरमा देखाएँ? अँ ठिक छ बल्ल देख्यो होइन। म चाहिँ घरमा प्रस्थान गरिसकेँ, घरमा पनि अलिकति काम छ, जमरामा पानी हाल्न पर्ने हुन्छ घरको पनि। And let's welcome to our kitchen where always where always cooked, where always I used to cook chicken. Let's welcome to our kitchen.
हो यसलाई चाहिँ
Oh good morning boy, good morning.
यसलाई त दिउँसो नि चराउने, बिहान पनि चराउने।
ए आज त के हो, आज त पुरा छोले भटुरे बन्छ क्या हो। पिठो मुछ्दिएर आएन त बिहान बिहानै।
म त रोटी पकाउने हो।
ल हेर्नु है, मैले चाहिँ यहाँ जमरा राखेको ठाउँ चाहिँ यहाँ हाम्रो जमरा कत्रो भयो हेरौँ है त।
दसैँमा नै ठुलो।
ए नकरा करास् न। ल जमराले त ज पनि हालेन त यार,
अनि सेकेन्ड दिनमा जो हाल्छ दोस्रो दिनमा।
हाल्न पऱ्यो नि, यसमा नि पानी हाल्न पर्ने हुन्छ।
के हो त्यो?
ल एभ्रिवान है त, सी आफ्टर फ्यु मोमेन्ट। यहाँ चाहिँ हाम्रो मेसिन छ, मेसिन सार्न पर्ने हुन्छ। सेक्सन पाइप पनि यहीँ जिम्मेवारी राखेको रहेछ नि यार, हेत्तेरिका बिजोग भनेको। यहाँ देख्न सक्नुहुन्छ हाम्रो इन्जिनियरलाई, बिचरा इन्जिनियरलाई कसैले भात खान दियो यार, भात खान दियो। यहाँ बुङ्गुरको चारो खाइरहेको छ इन्जिनियरले यहाँ, होइन बुङ्गुरको चारो खान्छ। हजुर आजभोलि त के हो, दसैँ लाग्दा पनि दसैँ लागे जस्तै लागिरहेको छैन त यार। गाउँघर सुनसान नै छ होइन। पहिला पहिला त साला दसैँ लाग्नभन्दा एक डेढ महिना अगाडिबाट केटाहरू जम्मा भएर होइन पिङसिङ हालेर, पिङसिङ हालेको पनि ठाइठुइ केही छैन केटाकेटीहरू, ए पुरा पिङ बाट्न गएको छ, उदुङ तरिकाले मनाएको छ, केटाहरू बसेछ, खोरखोरो खेल्ने खोरखोरो खेलेछ, जाँड खानेले जाँड खाएछ, अनि फेरि तास जुवा तास खेल्ने ए ठाउँ ठाउँमा पुरा होइन। आजभोलि त के हो, सुनसान नै छ, बिरलै छ। दसैँ त होइन खासमा त यो भन्नुपर्दाखेरि त दशा जो होइन, त्यही पनि क्या ह्याट ओभर सुनसान नै छ यार साइको। त्यही भएर म पनि अब यो ठाउँलाई छोडिदिउँ कि क्या हो भनेको एभ्रिवान यार। ठिक जस्तो ठाउँ छ त यार, साला काम गर्ने नि एक्लै, खाने नि एक्लै, माक्का डक्स। 24 घाम लाग्दैछ, लास्टै अजुवा लाग्न थाल्यो। गाउँघरमा बस्दा बस्दा त अलिक कस्तो सुनसान जस्तो ठाउँमा आएछु कि क्या हो जस्तो लाग्ने कि बेला बेलामा त यार। दसैँ लागेर गाउँघरतिर त ल पिङसिङ बाट्ने, पिङसिङ उदुङ मचाउने केही छैन गरे यार, सब सुनसान। जसको घर हेर बुढाबुढी बजै बाजे मात्र देख्छु यार, भर्खरको युवा युवती कोही छैन। झन् आफ्नो उमेरको त झन् माखा छैन, माखा थट। यस्तो उराठै लाग्ने बनाइदियो ए हाम्रो गाउँलाई। के हो केटा हो केटी हो, हैट बिजोग भयो त यार गाउँघर। यस्तै यस्तै गरेर अब बिस्तारै बिस्तारै अब होइन देशमा युवाको जनशक्ति एकदमकै लास्टै उदुङ तरिकाले घटिरहेको अवस्था छ। देशप्रति लास्टै माया भन्दा नि टिठ लागेर आयो, माया त उदुङ टिठ लागेर आयो होइन। के भन्ने यार, बिजोग छ। दसैँ लागे जस्तो पनि लागेको छैन, कुनै एङ्गलबाट पनि दसैँ लागेको छैन हौ मलाई त यार, साइको जस्तो होइन। के भन्ने र यार, अरू बेला त यस बेला त ल दसैँ लाग्न लाग्यो ए पुरा ठाउँ ठाउँमा टाँस खेल्नलाई होइन, पुरा भागम भाग, ए मम्मीको 10-15 रुपियाँ चोरेर ले 51 रुपियाँको पुरा टाँस खेल्नलाई हुदुङ तरिकाले भागिन्थ्यो ले, त्यही पनि छैन। अनि फेरि केटीहरू चाहिँ गएर सर उहाँ हाम्रो उता डाँडातिर गएर हुदुङ तरिकाले पिङ बाट्थ्यो कि खर सर काटेर। अहिले त हेर्ने यो पिङ बाट्नको लागि खर यहीँ बाटो बाटोमा छ क्या, तर के गर्ने पिङ बाट्नको लागि खर काट्ने मान्छेहरू छैन अहिले। अब बेजै भयो यार, ठिस दसैँ हिले दसैँ धान पाकेर पहेँलपुर भयो। अहिले त ए ल है दसैँको लागि पैसा कमाउन पर्छ भनेर उदुङ तरिकाले धान काट्नलाई खेतरा हिँड्ने मान्छे थिए। अब डे बाई डे अब यहाँ खेतरा पनि पाइन्न कि एभ्रिवान है, मेसिनले धान काट्नु पऱ्यो भने अब पानी छ पुरा होइन, स्विमिङ पुल बनिरह। यतातिर हाम्रो कटेज साइड छ, यो चाहिँ हाम्रो पुरानो कटेजहरू हो। स्विमिङ पुल यस्तो भेजा तरिकाले पानी आइदियो, इस रातभरि पानी आयो, जताततै स्विमिङ पुल भएन। यस्तो पाराले गाउँ बसाइ चाल्नुहुन्न गाइज हो अब। त्यही भएर अब चल्दै अब झोला झन्डा बोकेर अब उता कता कता उता हिमालको फेदतिर गएर बसिदिनु पर्छ क्या हो जस्तो विचार आइरह मेरो मनमा चाहिँ है। यस्तै यस्तै गफ हान्दा हान्दै म चाहिँ घरसम्म नै आइपुगिसकेँ। आजै मम्मीले चाहिँ यहाँ जाँड बनाउनु भयो क्या, आज यहाँ मम्मीले जाँड बनाइराख्नु भयो। सो that's why let's कति पाठी जाँड झरेछ त आज होइन मम्मी? जाँड बनाउनु भएन आज हजुरले? फेरि के गर्नु मैले यस्तो जाँड हेर्नु जाउँ है त। कहाँ खाने एक्लै पनि यार। उतातिर त्यो सेतो जर्किनमा एक जर्किन भइसक्यो, अनि यतातिर प्यानो जर्किनमा अर्को जर्किन। के अरे मम्मी,
अर्ग्यानिक रक्सी गरा खाने आउनुहोस् भन।
रक्सी गराएर के गर्ने? रक्सी खाने मान्छेहरू कोही छैनन्। अब त रक्सी पनि बिक्दैन होला उता टाक्लेको दोकानमा पनि। ल एभ्रिवान है, see you after a few moment. आजभोलि त के हो, दसैँ लाग्दा पनि दसैँ लागे जस्तै लागिरहेको छैन त यार। गाउँघर सुनसान नै छ होइन। पहिला पहिला त साला दसैँ लाग्नभन्दा एक डेढ महिना अगाडिबाट केटाहरू जम्मा भएर होइन पिङसिङ हालेर, पिङसिङ हालेको पनि ठाइठुइ केही छैन, केटाकेटीहरू ए पुरा पिङ बाँड्न गएको छ, उधुम तरिकाले मनाएको छ, केटाहरू बसेछ, खोरखोरो खेल्ने खोरखोरो खेलेछ, जाँड खानेले जाँड खाएछ, अनि फेरि तास जुवा तास खेल्ने ए ठाउँ ठाउँमा पुरा होइन। आजभोलि त के हो, सुनसानै छ, बिरलै छ। दसैँ त होइन खासमा त यो भन्नुपर्दाखेरि त दशा हो होइन, त्यही पनि क्या ह्याट ओभर सुनसान नै छ यार साइको। त्यही भएर म पनि अब यो ठाउँलाई छोडिदिउँ कि क्या हो भनेको एभ्रिवान यार।